नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज पनि हामी गार्डन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ चाहिँ फाइनल्ली नेप्सेमा लिस्टेड भएको छ र गार्डन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ प्राप्त गरेका लगानीकर्ताका लागि एकदमै खुसीको खबर रहेको छ। अब गार्डन माइक्रो लाइफ इन्सुरेन्सको कारोबार चाहिँ तपाईले कहिलेदेखि गर्न पाउनुहुन्छ अथवा यस कम्पनीको चाहिँ कति किता सेयर नेप्सेमा लिस्टेड भएको छ र तत्काल चाहिँ कति किता सेयर चाहिँ कारोबारमा आउँछ भनेर जानकारी लिनेछौँ भने साथसाथै यस कम्पनीको ओपनिङ रेन्ज प्राइस कति रहेको छ अथवा ओपनिङ रेन्ज प्राइस चाहिँ कतिसम्म हुने सम्भावना रहेको छ भनेर कम्पनीको बारेमा सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला। गार्डन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर आइतबारबाट दोस्रो बजारमा कारोबारमा आउने भएको छ। यो कम्पनीको आइपिओ आज नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत भएको छ। नेप्सेमा कुनै पनि कम्पनीको आइपिओ सूचीकृत भएको दोस्रो दिनदेखि कारोबारमा आउने हुन्छ। भोलि शुक्रबार र पर्सि शनिबार भएको कारणले चाहिँ नेप्से बन्द रहने कारणले चाहिँ आइतबारदेखि यस कम्पनीको कारोबार चाहिँ लगानीकर्ताले दोस्रो बजारमा कारोबार गर्न सक्नेछन्। अब कुराकानी गरौँ नेप्सेमा चाहिँ गार्डन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ कति किता सेयर सूचीकृत भएको छ भनेर। नेप्सेमा गार्डन माइक्रो लाइफ इन्सुरेन्सको कुल 75 लाख किता सेयर सूचीकृत भएको छ, जसमा संस्थापकको 52,50,000 किता रहेको छ भने सर्वसाधारण र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिक र सामूहिक लगानी कोष र कर्मचारीको समेत गरी कुल 22,50,000 किता चाहिँ नेप्सेमा सूचीकृत भएको छ। यस कम्पनीले चाहिँ नेपाल धितोपत्र बोर्डबाट 22,50,000 किता चाहिँ आइपिओ निष्कासन गर्न अनुमति पाएको थियो। त्यसै क्रममा चाहिँ यसले वैदेशिक रोजगारीमा रहेका नागरिकका लागि 2,25,000 किता आइपिओ निष्कासन गरेको थियो। त्यसमध्ये चाहिँ 22,500 जनाले चाहिँ 10 किताका दरले आइपिओ हात पारेका थिए भने जति पनि लगानीकर्ता थिए वैदेशिक कोटाबाट उहाँहरूको चाहिँ हात खाली भएको थियो। त्यसै गरी यसले सर्वसाधारणका लागि 18,45,000 किता आइपिओ निष्कासन गरेको थियो। त्यसमध्ये चाहिँ 1,84,000 जनाले चाहिँ 10 किताका दरले यस कम्पनीको आइपिओ हात पारेका थिए। यसै गरी यस कम्पनीले चाहिँ 3%ले हुन आउने 67,500 किता चाहिँ कर्मचारीका लागि छुट्याएको छ भने त्यसै गरी 5%ले हुन आउने म्युचुअल फन्डलाई 1,22,000 किता चाहिँ यस कम्पनीले म्युचुअल फन्डलाई छुट्याएको छ। अब यस कम्पनीले 3%ले छुट्याएको कर्मचारीलाई हुन आउने 67,500 किता भने कर्मचारीहरूले 3 वर्षसम्म बेच्न पाउँदैनन् भने अब यस कम्पनीले 5%ले हुन आउने 1,22,000 किता चाहिँ म्युचुअल फन्डलाई छुट्याएको सेयर भने 6 महिनासम्म म्युचुअल फन्डहरूले बेच्न पाउने छैनन्। तत्काल दोस्रो बजारमा आइतबारदेखि कारोबारमा आउने भनेको यस कम्पनीको 20,60,000 किता चाहिँ दोस्रो बजारमा कारोबारमा आउनेछ। त्यसमध्ये चाहिँ 2,25,000 किता वैदेशिक रोजगारीमा रहेका नागरिकको तर्फबाट रहेको छ भने 18,45,000 किता चाहिँ सर्वसाधारणको तर्फबाट रहेको छ र सर्वसाधारणको तर्फबाट र वैदेशिक रोजगारीको तर्फबाट रहेको 20,60,000 किता चाहिँ आइतबारदेखि कारोबार गर्न मिल्नेछ। अब कुराकानी गरौँ नेप्सेमा चाहिँ यस कम्पनीको ओपनिङ रेन्ज प्राइस कति रहेको छ भनेर। यस गार्डन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ को ओपनिङ रेन्ज प्राइस भनेको नेप्सेमा 100.34 देखि 301.2 पैसासम्म रहेको छ। यस गार्डन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ को ओपनिङ रेन्ज भने 300 भन्दा माथि हुने उच्च सम्भावना रहेको छ र विगतको स्टोरीहरू हेर्ने हो भने यस कम्पनीको ओपनिङ रेन्ज प्राइस पनि 300 भन्दा माथि नै हुने भएको छ। यदि 300 भन्दा माथि ओपनिङ रेन्ज प्राइस भएको खण्डमा भने यस कम्पनीको प्रति किता मूल्य नर्मली 600-700 रुपियाँ पुग्नेछ भने त्योभन्दा माथि 900 1000 रुपियाँसम्म पनि पुग्ने सम्भावना रहेको छ। यदि त्यहाँभन्दा माथि 900 1000 रुपियाँसम्म प्रति किता पुगेको खण्डमा भने यस कम्पनीको आइपिओबाट तपाईले 8 देखि 9,000 रुपियाँसम्म कमाउन सक्नुहुनेछ। कुनै पनि कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड भइसकेपछि त्यस कम्पनीको 4 देखि 5 दिनसम्म सकारात्मक सर्किट लाग्ने भएको हुँदा यस कम्पनीको आइपिओमा पनि सकारात्मक सर्किट लाग्ने सम्भावना रहेको छ। अब तपाईले यस कम्पनीको आइपिओ लामो समयसम्मको लागि पनि होल्ड गर्न सक्नुहुनेछ भने तपाईले चाहिँ यो कम्पनीको आइपिओ 800 900 1000 रुपियाँ पुगेर चाहिँ अब चाहिँ घट्छ भन्ने लाग्छ भने यस कम्पनीको आइपिओ तपाईले बेच्न पनि सक्नुहुन्छ। यस कम्पनीको आर्थिक वर्ष 81-82 को पहिलो क्वार्टर रिपोर्ट अनुसार इपिएस को कुरा गर्ने हो भने 4.4 पैसा रहेको छ भने यस कम्पनीको बुक भ्यालु 101.42 पैसा रहेको छ। अब यस कम्पनीको डिभिडेन्डको बारेमा अथवा लाभांशको बारेमा कुरा गर्ने हो भने यस कम्पनीले चाहिँ तत्काल लाभांश नदिने सम्भावना रहेको छ। न त यस कम्पनीले प्रिमियममा आइपिओ निष्कासन गरेको छ, न त यस कम्पनीले चाहिँ रिजर्भबाट लाभांश दिने सम्भावना रहेको छ। अथवा तपाईँ लाभांशको लागि यस कम्पनीको सेयर होल्ड गर्न चाहनुहुन्छ भने तपाईँले नर्मल्ली 1 देखि 2 वर्षसम्म यस कम्पनीको सेयर होल्ड गर्नुपर्ने हुन्छ, तब मात्र यस कम्पनीले चाहिँ भविष्यमा लाभांश दिने सम्भावना रहेको छ। यदि यस कम्पनीले भविष्यमा राम्रो ग्रोथ गर्दै गएको खण्डमा अथवा कम्पनीले राम्रो प्रफिट गर्दै गएको खण्डमा भने यस कम्पनीले राम्रो लाभांश दिने सम्भावना पनि रहेको छ। र नेपाली शेयर बजारमा नेपाल स्टक एक्सचेन्जमा माइक्रो सेक्टरको पहिलो लिस्टेड हुने कम्पनी पनि गार्डन माइक्रो लाइफ इन्सुरेन्स हुने भएको छ। यस कम्पनीको बारेमा धेरै लगानीकर्ता अथवा आइपिओ परेका साथीहरूले चाहिँ धेरै कमेन्ट गर्नुहुन्थ्यो, यस कम्पनीको आइपिओ नेप्सेमा कहिले लिस्टेड हुन्छ, कहिलेदेखि कारोबार आउँछ भनेर धेरै प्रश्न गर्नु भएको हुन्थ्यो। फाइनली यस कम्पनीको आइपिओ चाहिँ नेप्सेमा लिस्टेड भएको छ। अब चाहिँ तपाईँले दोस्रो बजारमा आइतबारदेखि कारोबार गर्न सक्नुहुनेछ। कम्पनीको प्रति किता मूल्य भने भविष्यमा 1000 देखि 1500 रुपियाँसम्म पुग्ने सम्भावना रहेको छ, किनभने यस कम्पनीको दोस्रो बजारमा कारोबार आउने भनेको 20,60,000 किता मात्र भएको हुनाले यस कम्पनीमा सप्लाई कम आउने र डिमान्ड बढी आउने भएकोले यस कम्पनीको सेयर मूल्य प्रति किता 1000 देखि 1500 रुपियाँसम्म पुग्ने सम्भावना रहेको छ। यदि तपाईँले लामो समयसम्मको लागि होल्ड गर्न सक्नुभयो भने पनि तपाईँले 10 किताबाट चाहिँ करिब 10,000 भन्दा माथि रुपियाँ कमाउन सक्नुहुनेछ। लामो समयसम्मको लागि होल्ड गर्ने या बेच्ने त्यो तपाईँको डिसिजन हो। तपाईँले चाहिँ सोच विचार गरेर यस कम्पनीको आइपिओ बेच्न सक्नुहुनेछ। र नेप्सेमा माइक्रो सेक्टरको पहिलो कम्पनी लिस्टेड भएको कारण पनि यस कम्पनीमा चाहिँ लगानीकर्ताको आकर्षण बढ्ने देखिएको छ अथवा ठूला खेलाडीहरूले चाहिँ यस कम्पनीमा आँखा लाउने सम्भावना पनि रहेको छ। त्यस कारणले चाहिँ तपाईँले यदि लामो समयसम्मको लागि होल्ड गर्नुभयो भने पनि तपाईँले चाहिँ यस कम्पनीको आइपिओबाट नर्मल्ली 10,000 रुपियाँभन्दा माथि कमाउन सक्नुहुनेछ भने तत्कालका लागि भने यस कम्पनीको आइपिओको प्रति किता मूल्य 600-700 रुपियाँ पुग्ने सम्भावना रहेको छ भने त्यहाँभन्दा माथि 800 देखि 900 रुपियाँसम्म यस कम्पनीको तत्काल प्रति किता मूल्य पुग्ने सम्भावना रहेको छ। त्यसैले चाहिँ तपाईँले आफूले डिसिजन गरेर लङ टर्मको लागि होल्ड गर्ने या तत्काल बेच्ने भनेर आफूले डिसिजन गरेर तपाईँले चाहिँ यस कम्पनीको आइपिओ दोस्रो बजारमा कारोबार गर्न सक्नुहुनेछ। अब गार्डन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको आइपिओको सिम्बल भने GMLI रहेको छ। अब दोस्रो बजारमा तपाईँले कारोबार गर्दाखेरि GMLI सिम्बलबाट कारोबार गर्न सक्नुहुनेछ अथवा किनबेच गर्न सक्नुहुनेछ, किनभने नेप्सेले यसलाई GMLI को सिम्बल दिएको छ। अब तपाईँले दोस्रो बजारमा TMS बाट कारोबार गर्दाखेरि GMLI search गर्नुभयो भने तपाईँले चाहिँ गार्डन माइक्रो लाइफ इन्सुरेन्सको सिम्बल भेट्न सक्नुहुनेछ र तपाईँले चाहिँ दोस्रो बजारमा कारोबार गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँले जानकारी पाइसक्नुभयो गार्डन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ चाहिँ नेप्सेमा लिस्टेड भएको बारे र आइतबारदेखि कारोबारमा आउने बारे। अब तपाईँलाई के लाग्छ, पहिलो कारोबारको दिन यस कम्पनीको प्रति किता मूल्य 300 भन्दा माथि खुल्ला या 300 भन्दा तल खुल्ला? तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला। साथीहरू, तपाईँले जानकारी पाइसक्नुभयो गार्डन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ चाहिँ आज नेप्सेमा लिस्टेड भएको बारे। अब चाहिँ कहिलेदेखि तपाईँले कारोबार गर्न सक्नुहुन्छ, यस कम्पनीको दोस्रो बजारमा चाहिँ कति किता सेयर नेप्सेमा लिस्टेड भएको छ, त्यसमध्ये चाहिँ तत्काल दोस्रो बजारमा कति किता कारोबारमा आउँछ र यस कम्पनीको ओपनिङ रेन्ज प्राइस नेप्सेमा कति रहेको छ र कतिसम्म पुग्ने सम्भावना रहेको छ अथवा यस कम्पनीको इपिएस र बुक भ्यालु कति रहेको छ, संस्थापक लगानीकर्ताको लागि कति किता सेयर रहेको छ, कर्मचारीका लागि कति किता सेयर रहेको छ, म्युचुअल फन्डलाई छुट्याएको कति किता सेयर रहेको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। र गार्डन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ परेका लगानीकर्ताका लागि यो खुसीको खबर पनि हो। साथीहरू, आजको लागि यति नै। तपाईँ पनि यदि नेपाली सेयर बजार र आइपिओ सम्बन्धी डेली अपडेट लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने यदि तपाईँ हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईँले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।